दर्शकवृन्द, केही दिन अगाडि हामीले एउटा भिडियो उठान गरेको थियौँ यी बुवा हराएको भनेर, तर आज भेटिएको छ र हराएको बुवा भनेर हामीले उठान गरिरहेको थियौँ। तर यति बेला सम्बन्ध केलाउँदै केलाउँदै जाँदाखेरि त मेरो आफ्नै फुफाजु पो पर्ने रहेछ, बल्ल पो थाहा भयो। दर्शकवृन्द, जुन यो ठाउँको नाम त के पो, उल्लाबारी 2 कटरे भन्ने ठाउँबाट चाहिँ फुफाजु चाहिँ निस्केर जानुभएको, चाहिँ यहाँ घरबाट चाहिँ घुम्नका लागि कतै जानुभएको, तर त्यो समयमा बिहान पख चाहिँ मिरमिरे समयमा चाहिँ यो ढुस्से हुस्से लागिरहेको अवस्थामा उहाँले घर देख्न सक्नु भएन, निहाल्नु सक्नु भएन र हिँड्दै हिँड्दै चाहिँ धरानसम्म पुग्नुभएछ। र कसरी पुग्नुभयो र कहाँ बस्नुभयो यी सम्पूर्ण कुरा म यी फुफाजूसँगै सोध्नेछु। नमस्ते, नमस्कार, सेवारो फुफाजू। मेरो त फुफाजू पर्नु हुँदो रहेछ तपाईँ त।
हजुर
अस्ति बुवा भनेर भिडियो उठान गरेको थियौँ, अहिले त फुफाजू पर्नु हुँदो रहेछ है।
हजुर
अनि फुफाजू, तपाईँ छोरीको घर आउनुभएको पहाडबाट होइन, ताप्लेजुङ सान्ताक्राबाट?
हजुर हजुर हजुर।
यहाँ छोरीको घरबाट घरमा आउनुभयो, आएपछि कति बजी चाहिँ यहाँबाट निस्किनु भएको?
म त खोइ यहाँ घर चाहिँ यहाँ आएँ तर पत्तो लगाउनु सकिनँ, फेरि फर्केर गएँ धरानतिर।
हजुर। ओ, यहाँबाट चाहिँ तपाईँ जुन छोरीको घरबाट चाहिँ बिहानै निस्किनु भएको?
हजुर।
बिहान चाहिँ कता कुन साइडबाट जानुभयो?
यहाँ त उता अब पर उसमा निस्केँ होइन, निस्केर फेरि उतैबाट गएँ।
ए
त्यहाँबाट चाहिँ अब पथरी पुगेँ, मेरो चाहिँ जेठो साइला छ भनेर, तर हुनुहुन्न रहेछ।
हजुर
त्यहाँ सोधेँ खोजेँ पाइनँ।
हजुर
त्यहाँदेखि यता आएर पथरीबाट फेरि गाडीमा चढेर धरान पुगेँ। अनि भिड थियो त्यहाँ, पुलिसहरूले चाहिँ एकदम त्यहाँ छिर्नु दिएको थिएन।
हजुर
तर त्यहाँबाट तर्केर जाने मैले चाहिँ प्रहरीहरूलाई म यहाँ जाँदैछु, यसरी छिर्नु पाउँछु भन्दाखेरि जानु पाउनुहुन्छ भन्यो, सक्नुहुन्छ भन्यो।
हजुर हजुर
अनि ऊ त्यो चाहिँ मेरो मान्छे त्यो गाडी हो, मेरो मान्छेको आफ्नै नातागोताको, म धरान फुस्रे जानुपर्ने छ, मेरो चेली दिदी छ भनेर चाहिँ अब धरान पुगेँ। धरान पुग्दाखेरि मान्छे कोही पनि थिएन, ढोका बन्द थियो।
हजुर।
अनि मेरो पालि उँभो उकालो रमाइलो गर्दै गर्दै विजयपुरमा उसमा पुगेको छु।
विजयपुर पुग्नुभयो
हजुर। अनि त्यहाँदेखि फर्केर आएर फेरि हिजो फेरि फर्केर यता तल कसको त्यो घर चाहिँ त्यो मलाई थाहा भएन। अनि हजुर, अनि त्यहीँ बसेँ।
धरानमै? हजुर
ए होइन, मेरै भदैनी रहेछ, उसको घर रहेछ। अनि त्यहाँ म त्यहाँ पुग्दाखेरि उसले चिनेछ, मैले चिनिनँ।
हजुर हजुर।
अनि अझै नचिनेको मलाई, म त फल्नाको छोरी हो नि भन्यो। ए मधु होस् भने, हो त, अनि मैले नदेखेको त कहाँ पुग्नुहुन्थ्यो नि भनेर गाली गरेर खानापिना त्यहीँ खायौँ होइन, त्यहीँ बसेँ।
ए बाटोमै भेटघाट भयो।
हजुर। अनि त्यहीँ सुत्यौँ।
ए अनि यहाँ छोरीको घरबाट चाहिँ निस्किँदाखेरि चाहिँ राति खोइ कहाँ पो बसे भन्नुभयो, कहाँ सुते भन्नुभयो, कहाँनिर चाहिँ त्यो सुत्नुभएको?
यहाँबाट यहाँ घरबाट चाहिँ जाँदा त्यो दिन त आउँदै आउँदै गएर चाहिँ तपाईँको किराँतश्वर त्यो उसमा चाहिँ त्यहीँ सुत्यौँ होइन, तिनै भाइ सुत्यौँ।
हजुर। ओहो, तिन भाइ भनेर को को?
अब मेरो नाति केटा एउटा अनि जेठो काइलाको छोरा एउटा अनि म तिनजना त्यहीँ खानासाना खाएर सुत्यौँ होइन।
होइन होइन, यो अस्ति भर्खरको कुरा चाहिँ, भर्खर यहाँबाट
तपाईँ हराइसके पछाडि चाहिँ कहाँ जानुभयो?
हराइसकेपछि चाहिँ।
हराइसकेपछि भने नि त, हराएर चाहिँ कहाँ पुगेँ कहाँ पुगेँ होइन, एक रात जङ्गलमै सुतेँ भने नि त,
ओहो,
डरमर्दो जङ्गलमा।
जङ्गल कस्तो खालको जङ्गल थियो बुवा फुपाजु? पुरै वृन्दावन थियो कि मान्छेको घरहरू थियो कि त्यहाँ छेउछाउमा?
त्यो धरानभन्दा उता पूर्व पर माई खोलामा पुगेको छु होइन। फर्केर फेरि आउँदा त्यो उसमा चारकोसे झाडीमा चाहिँ उँभो भित्ता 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 आएर चाहिँ तपाईँको अँधेरो भइसक्यो। त्यो बेला 9 बजिसकेको थियो होइन।
आमामामा, राति राति बस्नुभएको जङ्गलमा?
हजुर हजुर। अनि आएर चाहिँ एउटा डाँडामा पिलिक पिलिक आएको, लाइटर छ्याक छ्याक पार्दै हेर्दै हेर्दै माथि पुगेर डाँडा पुगेर मान्छे बसेको रहेछ। अब त्यहीँ जान्छु र त्यहीँ बस्छु भनेर ती मान्छेहरू उठेर गए।
हजुर हजुर।
गएपछि त मेरो पालि रातभरि अब के गर्नु त्यो जङ्गल मुलुकमा। अनि उता मुसा पनि कुद्छ, के पनि कुद्छ। अनि त्यहाँको मान्छे भागेर गएछ।
ओहो ओहो,
यो मान्छेले त अब गुन्डा गरेर चाहिँ भरे पैसा छ भने आउँदो हो भनेर चाहिँ एउटा भाटा चिर एकपट्टि समाउनेपट्टि चाहिँ त्यो बाँसमै घोटेँ, ढुङ्गा खोजेँ ढुङ्गा पनि पाइनँ, यता समात्ने भरे त्यो काटी गाडी त्यो बाँसको गाडिन्छ भनेर नि दिनु होइन, यतातिर त दिएर साध्य हुन्छ, एकजनाले त्यत्रो 4-5 जना आयो भने।
हो हो, आमामामा, हो भाटाले दनक दिनु भने आयो भने। ओहो हो, सही सही सही।
अनि यस्तो यस्तो पारेपछि एउटाको खप्पै अर्को खप्पै पारे अर्को खप्पै, अनि चाहिँ जित्छु भनेर त्यो आइडियाले त्यहाँ बसेँ रातभरि।
ओ त्यो भाटा तिखारेर भनेपछि,
हजुर, काट्ने हतियार पनि थिएन, अनि त्यसलाई चिर्नु पऱ्यो नि त।
भनेपछि रातिको 9 बजी त्यो जङ्गल, घना जङ्गलमा बस्नुभयो।
हजुर,
त्यो जङ्गलमा बस्दाखेरि नि हात्तीहरूले यसो सुमसुमाउनु आएन तपाईँलाई? आएन है?
हात्ती आएन, हात्ती आएन, बिरालो र मुसाहरू चाहिँ आयो।
हात्ती के आएन? च्याक च्याक चुकचुक कराउँदै थियो। अनि 9 बजीसम्म, रातिको 9 बजीसम्म त्यहीँ बस्नुभयो कि त्यहीँ सुत्नुभयो?
त्यहीँ बसेँ नि तपाईँको बिहान 4 बजी नि उठेर त्यत्तिकै बसेको थिएँ।
हजुर।
अनि त्यहाँबाट चाहिँ माथि
ओ यहाँ सुन्नु न फुपाजु, त्यहाँ 9 बजी राति त्यहाँ बस्नुभयो, त्यहीँ सुत्नुभयो, बिहानको 4 बजी उठ्नुभयो। अनि उठिसकेपछि हजुर
उठेकै थिएँ होइन। त्यहाँबाट उँभो गयो त्यो अटो, उँभो गएपछि फेरि फर्किँदा गुरुजी गुरुजी एकछिन न म पनि तल झापा जाने भने कि गयो नटेरिकन रोकेन।
हजुर हजुर, ए रोकेन गाडी? हजुर,
अनि तँ जाँठाको नजाँदा अब हिँडेरै पुग्छन् ती त भने उठेर गएँ गएँ, पछाडिको पनि आयो, गुरुजी एकछिन रोक्नु म पनि झापा जाने भनेको, त्यो पनि गयो।
हो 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 हो,
जहाँबाट उसको पाल चाहिँ यसो हेर्छु त्यो रोडमा त नि तपाईँको हेर्छु त्यहाँ त कति गहिरो कति के हुन्छ कि।
हजुर,
अनि मेरो पाल त्यहाँ पनि के अरे लाइटर 3-4वटा बोकेको थिएँ कि, छ्याक पार्ने हेरेँ सम्मा छ, फेरि पटेर हिँडेर गयो, फेरि लट्ठीले छाम्छु ठिकै छ, फेरि होइन यो यत्रो अल्गो उच्चा चाहिँ के गरेर लाइटर पार्दा सबै सम्मै छ।
लाइटर, ओ हो
त्यसो गर्दै पुगेँ म त। अनि त्यहाँ पुगेपछि लु
हजुर,
अझ राम्ररी आएन।
चिया खाउँ हौ, भोक लाग्यो भनेर होटलवालासँग चाहिँ चिया बनाउनु लाएर अनि खाएँ। खाएपछि
सोध्नु भएन चिया खाएको ठाउँ कहाँ हो भनेर?
त्यो चिया खाएको छ होटल हो कि मदिसे थियो, मदिसे
कहाँको होटल? ए कहाँको?
त्यो चाहिँ कुन ठाउँ रहेछ त्यो ठ्याक्कै त्यो चिया खाएको ठाउँ?
त्योदेखि तल झापा उत्रिसकेपछि त्यहाँबाट हुन त त्यो माथि पनि झापै बोल्थ्यो होला, मैले सोधिनँ होइन।
झापा पुग्नुभयो फेरि?
अनि मैले चाहिँ पक्कै सम्झेँ उँधो त अब बजार भयो होइन, उँभो चाहिँ पक्कै माथि पनि झापै पर्छ होला भनेर अनुसन्धान गरेँ। उँभो फर्केर हेर्दा
होइन, तपाईँ यहाँदेखि निक्लेर पूर्व लाग्नुभयो कि पश्चिम लाग्नुभयो?
यहाँबाट त अस्तिको कुरो हो नि त।
त्यही त भनेको, यहाँबाट चाहिँ कहाँ जानुभयो भनेको अस्तिको कुरो।
अस्तिको कुरो हो।
3 भाइ थियौँ नि त, यहाँबाट निस्केर हिँड्दा नि
तपाईँ यहाँ होइन, तिन भाइ होइन होला, आउनु तपाईँ पनि आउनु त, आउनु पो थियौँ भन्दै हुनुहुन्छ, यो खास के रहेछ?
उहाँ
3जना।
खै बुवा त्यति नै होइन हौ, तपाईँ एक्लै यहाँबाट निस्केर जानुभएको कुरा गर्दै हुनुहुन्छ भाइले।
तेजीले यहाँ त एक्लै आएको थिइनँ नि,
यहाँबाट निस्केर जानु भएन अनि?
यहाँबाट एक्लै।
निस्केर त्यो बेला त भनेको यहाँ निस्केको थिइनँ हौ, जाँदा चाहिँ निस्केको थियौँ। ऊ घर धनी छ कि त्यो घर चाहिँ पछाडि आउँदा बरु यताबाट हेरेको छु, यताबाट हेरेको चिनिहाल्थेँ होइन।
हजुर,
यहाँबाट गएर त अनि गएर यहाँ कहाँ रोकेर चाहिँ यहाँ पसेँ, पसेर फेरि गएर चाहिँ त्यो भनेको हिजो 10-11 बजीतिर हो कि
अस्तिको दिन,
अस्तिको दिन हौ, अघिल्लो दिन।
अस्तिको दिन,
अस्तिको दिन चाहिँ यहाँबाट छोरीको घरबाट चाहिँ निस्केर कुन साइड जानुभयो? झापा जानुभयो कि
4 दिन भएन तपाईँ निस्किनु भएको?
अस्तिको दिन होइन, त्योभन्दा अघिल्लो दिन,
धरान जानुभयो?
अघिल्लो दिन हो,
3 दिन
अघिल्लो दिन हो र।
अघिल्लो दिन 4 दिन पो भयो त, 4 दिन।
भइसक्यो बुवा, 4 दिन भयो।
4 दिन भयो।
5 दिन भयो, मङ्गलबार
होइन, हामीलाई बोलाएको 3 दिन
आजसँग त 5 दिन भयो, हिजो पो 4 दिन, भोलि हराएको भोलिपल्ट मात्रै हो नि तपाईँहरू।
बोलाएको 4 दिन भयो, शनिबार आएको,
त्यही त भोलिपल्ट,
यहाँबाट निस्केर चाहिँ खास कहाँ चाहिँ कता चाहिँ जानुभयो?
आज मङ्गलबार,
त्यही त यहाँ त एक्लै त निस्किनँ भने नि त, निस्किनु त निस्केँ पछाडि त्यो घुमेर खोजिँदा कि, तर यताबाट हेरेको छु यहाँ निस्किनै खोजेको थिएँ। त्यहाँबाट त्यस पछाडि पनि उता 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 पछि गएँ पछि गएँ पछि गएँ, त्यत्तिकै जङ्गल मङ्गल कहाँ कहाँ, अनि तल कहाँ पुगेपछि गाडी आयो, गाडीपछि गाडी रोको रोको भने कि
कता जानुभयो भने?
4 दिन, 2 रात,
त्यहाँबाट गएको हिजो उसमै पुगिहाल्यो।
यता जाँते हुँदै जानुभयो कि भएन?
एक रात धरानमा सुत्यो, दुई रात कहाँ सुत्यो भन्ने
2 रात।
जहाँ चाहिँ खेरुवा भन्थ्यो कि
धरानमा एक रात
अनि पुग्नु भएछ त अनि
त्यसको पुछारो पुगेको थिएँ।
ए जाँते खेरुवा,
त्यहाँ पनि थाहा रहेछ।
ए त्यहाँबाट पो धरान लाग्नुभयो, झापा त पुग्नु भएन होला।
झापा होइन धरान उता लाग्दै जानुभयो होला नि त,
धरान
ए
लेटाङ हुँदै उता लेटाङ हुँदै जानुहुँदैछ,
अनि लेटाङ हुँदै लेटाङ हुँदै चाहिँ धरान हिँडेरै जानुभयो जस्तो लागेको थियो त्यो बाटो भने त।
हिँडेरै हिँडेरै
हिँडेरै जानुभयो अरे।
अनि धरान चाहिँ हिँडेरै पुग्नु भएको रहेछ।
4 दिनमा पुग्नु भएको अरे। 4 दिन हिँडेरै, 4
आमामामा, पक्कै पनि अहिले जुन फुपाजु चाहिँ अलिकति निन्द्रामै हुनुहुन्छ, किनकि अब अनिदो हिँडाइ त्यही रातारात हिँडेको कारणले गर्दाखेरि अलिकति उहाँ कन्फ्युज कुरा गर्नुभयो।
रातारात हिँड्नुभयो एक दिन मात्रै न टर्च छ न
र यहाँ म छोरीसँगै कुराकानी गर्नेछु र यता फुपाजु चाहिँ रातभरि चाहिँ नसुतेको 4 दिनसम्म हिँडेर धरान पुगेको भन्ने खालको कुरा आइरहेको छ। र 4 दिनसम्म हिँडेको हिँडेकै
4 दिनसम्म नै हिँडेरै निस्किनु भएको अरे, गाडीमा होइन। 4 दिनमा चाहिँ ठ्याक्कै धरान पुग्नु भएको अरे।
ठ्याक्कै यहाँ उल्लाबारीदेखि चाहिँ निस्केको, हिँडेको हिँडेकै जाँते हुँदै कता कता हुँदै धरान पुगेको 4 दिनसम्म।
त्यहाँ 4 दिनमा निस्किनु भएको अरे।
जस पैदल यात्री गर्नुभयो 4 दिन।
हामी त सक्दैनौँ अब कसरी निस्किनु भयो खै।
अनि फुपाजु, अनि तपाईँ हिँडेरै पुग्नु भएछ त
हिँडेरै पुग्नु भयो अरे।
हजुर, हिँडेर हिँडेरै हिँडेर भन्दा पर कहाँ पो पुगेपछि गाडी एकछिन भेटाएँ कि, अनि त्यो गाडीमा चाहिँ नि रोकिदियो।
धरान, हिँडेरै पुग्नुभयो यहाँबाट? कुन कुन ठाउँ कति?
अब पर एकछिन पुलिसले रोक्यो, त्यहाँ उनीहरूको आन्दोलन थियो कि, अनि त्यहाँ छिर्नु दिँदैन भन्यो। अनि छिर्नु दिँदैन, एकछिन बसेपछि पुलिससँग मैले चाहिँ हजुर सर म यस्तो यस्तो भएको छु, म जान सक्छु भने। अनि सक्छु भन्दाखेरि सक्नुहुन्छ, तर अहिले यस्तो छ हेर्नु, यस्तो साइड लाग्यो भने माथि गयो। फेरि माथि पुलिस हतियारसँग चाहिँ राइफलसँग बसेको छ जम्मै नि, त्यहाँ जानु हुँदैन भन्दै थियो। म अरे मर्छु नि साले, उसँग पनि सल्लाह लिन्छु भनेर चाहिँ गएँ। जानु सक्नुहुन्छ भन्दाखेरि जानु सक्छु म सर भने, सक्नुहुन्छ, कहाँ जानु? धरान। सक्नुहुन्छ जानु होइन, गाडीमा चढेर हिँडिहाल्यो।
अनि तपाईँ यहाँबाट निस्किनु भयो, 4 दिनसम्म हिँड्दाखेरि कहाँ कहाँ सुत्नुभयो, कहाँ कहाँ रात बिताउनु भयो, कस्तो कस्तो ठाउँमा?
सुत्नु भनेको त अब यताउति त सुतिनँ, अब उता लागेपछि आफ्नै मान्छेकोमा। अनि 2 दिन चाहिँ त्यो किराँत चोकदेखि माथि त्यहाँ पिने जङ्गल होइन त्यो दिन त, त्यो एउटा झुप्री पसल थियो कि, त्यहाँ बसेँ।
जङ्गलमा? ओहो हो,
अनि उसकैमा खानापिना दियो, खाएँ होइन, पैसा दिँदा पनि लिनु मानेन। तपाईँ एक रात बस्नेलाई के को पैसा लिनु भन्यो।
ओ
अनि भोलिपल्ट फेरि घुमेँ घुमेँ तल घुमेँ आएँ, पाइनँ, पाएर फेरि त्यहीँ बसेँ।
हजुर
अनि फेरि पनि 2 दिन बेलुका त्यही झुप्रीमा सुतेँ।
हजुर,
अनि फेरि अस्ति पनि लिनु, हिजो पनि लिनु भएन, आज त लिनुपर्छ भनेको होइन, तपाईँ एक रात आपतकालीन बसेको परदेशीलाई हामी पैसा लिँदैनौँ भने।
ओ सही सही। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु यो हाम्रो टेलिभिजन हेर्दै हुनुहुन्छ भने। र यस्तै चाहिँ हराएका मान्छेहरूलाई चाहिँ होइन यसरी सरसहयोग गर्नु भनेको हाम्रो मानवताको धर्म पनि हो। र फुपाजु, अनि जङ्गलमा चाहिँ कति रात सुत्नुभयो तपाईँ?
जङ्गलमा त एक रात मात्रै हो।
एक रात मात्रै सुत्नुभयो अरे।
ए जङ्गलमा चाहिँ एक रात, अरू दिन चाहिँ कुनै टहरामा गएर बस्नुभयो, दोकानको टहरामा, कुनै दिन आफ्नो मान्छेकोमा होइन? र किन चाहिँ निस्किनु भएको त अनि यहाँनिर घरमै बस्नु पर्थ्यो? अहिलेको जमाना त खराब छ होइन, यो अहिले एकदमै गाह्रो हुन्छ। अब यो कहाँ हो कहाँ धेरै अहिले बाकुलो छ सहरहरू होइन, पहिलाको जस्तो छैन। यहाँ त हराइन्छ, दुःख पाइन्छ। अब फटा मान्छेहरू रातितिर अब रक्सी खाएर जाँडा खाएर बाइक कुदाउँछ, गाडी कुदाउँछ होइन, यस्तो घटनाहरू घटिरहेको छ। बाइकले मान्छे चाहिँ हानेर बाइकले मान्छेलाई चाहिँ एक्सिडेन्टबाट कति मान्छेको मृत्यु भइरहेको छ नेपालमा होइन। यो त अहिले अवस्था, नेपालको अवस्था एकदमै चाहिँ खतरा छ। यो अवस्थामा त हिँड्नु हुँदैन नि बुवा, ए फुपाजु।
खै डुल्दै घुम्दै डुल्दै हिजो चाहिँ नि म माथि त्यो उसमा के अरे ब्रसोबादै उँधो झर्दै अँध्यारो भइसक्यो, अँध्यारो भइसक्यो। अनि तल आएर त्यो पुरानो बजार भन्थ्यो कि, त्यहाँनिर चाहिँ अब होटलमा यसो गएर चाहिँ केहीहरू खानासाना त्यहीँ नै किनेर खान्थ्यो, त्यहीँ नै अब खाएपछि त होइन, बस्ने बास बस्ने लुगा फाटा सबै दिन्छ होइन, त्यो पनि खोजेर त्यो पनि तिर्छु भनेर गएको हुँदै रहेछ।
हजुर, पुरानो बजार।
अघि त्यहाँनिर पर बाइकमा जाँदै रहेछ, मेरै भदैनी पनि मैले नचिनेको रहेछ। अब हिजो अस्ति मसिनो थियो होइन, अनि चिन्नु भएन भने चिनिनँ भने। अनि केही नलाएर एउटा होटलमा चाहिँ खोज्दा खोज्दा नपाएपछि एउटा मधेसी केटालाई भने त्यो पर बत्ती बाल्ने के ठाउँ पर्छ भने, कुनै के चोक पो भने, त्यहाँ पुगेर हेरेँ। फेरि फर्केर आएँ। आएर चाहिँ एउटा चाहिँ होटलमा अब कहीँ नपाएपछि यो होटलमा चाहिँ नि खाना खाएर सुत्छ भने खानासाना त पकाउनु न, यस्तै रोटीसोटी मात्रै पोल्छ। अब दाँत नभए पनि जस्तो फिक्का चिया भए पनि दिनुहोस्, म चाहिँ नि त्यही रोटी भए पनि हुन्छ, चपाउनु सके सकिनँ, फिक्का चिया भए पनि खान्छु भने। त्यतिखेर ठिक्क त्यो चाहिँ नि उही भदैनी नै पर्ने त्यो मधु भन्ने जसै हेरेर चाहिँ गयो। भरे त अनि फर्केर आयो फेरि पक्कै उयो भनेर आएर चाहिँ होइन तपाईँ फल्ना होइन भने, हो है, मैले चिनिनँ त को हो अरे, मधु भनेर चिन्नु भएन, चिनिनँ नि अब बढ्ने मान्छेलाई भनेर चाहिँ उसलाई चाहिँ अस्ति यता आउँदो रहेछ क्या, अगाडि नै पहिला उँधो झर्नुपर्ने रहेछ। अनि जाँदा जाँदै त्यही आँगनमा चाहिँ चाप्लिडुङ बजार जाने बाटो आँगनमै पारेको छ क्या, उता हिलो हिलो, अनि त्यो अलैँची घारीमा चाहिँ हिलो हुन्छ बजारेलाई भनेर त्यो अलैँची लाएर यता ठाडै घर उकालै उयो उसकै आँगनबाट ऊ आउने, मेरोमा आँगनबाट नै फेरि। अनि त्यहाँ केही किनी खानु पाइन्छ, केही खानेहरू हिँड्छन् होइन, अनि जाँड छ रक्सी छ भनेपछि छ है भन्यो, अनि बनाउनु लगाउँथ्यो खान्थ्यो होइन।
ए हजुर।
अनि उनीहरूलाई के चाहिने त अब होइन, सुर्ती सुर्ती चुरोट मिठाई के माग्छ, छ है भने।
अनि यहाँ सुन्नु न फुवाजु, अनि तपाईँ त अलिक अशक्त पनि हुनुभएछ, अलिक कोल्टे कोल्टे पाराले हिँड्नुहुन्छ, अलिक फ्याङट्याङ फ्याङट्याङ पाराले हिँड्नुहुन्छ होइन, यो चाहिँ कसरी किन यस्तो भयो?
यो हिँडेर नै एकदम पैदल हिँडेर।
ए हिँडेर नै?
हिजो गाडी चढेको भनेको चाहिँ एकछिन त्यहाँबाट चाहिँ पुलिसले घेरे पनि धरान फुस्रे गयो, धरान फुस्रेबाट आउँदा भेट भयो बेलुका होइन त्यो मधु भन्नेसँग।
हजुर।
अनि मलाई चिन्नुभयो भन्यो, चिनिनँ भन्यो, म मधु होइन, कस्तो
पुछ्रेमा मात्रै चढ्नु भएको गाडी
4 दिन तपाईँ 4 दिन हिँड्दाखेरि यस्तो खुट्टा भएको, 4 दिन हिँडेको हिँडेकै,
नचिनेको भयो फुपाजूले भन्यो। हिँडेको हिँडेको
अनि भोक पनि लाग्यो होला बाटोमा कतै?
भोकमा बाटोमा हिँड्दा त त्यसो त त्यहाँ कहाँ छ चियाहरू के केहरू होइन, चिया खायो अनि यसो एउटा के चिया खायो, त्यतिमा भइहाल्यो।
ए अनि हामीले जुन भिडियो उठाइसकेपछि जुन यहाँ तपाईँले खोजीको भिडियो गर्नको लागि हामीले बोलाउनु भएको थियो होइन, हामीले भिडियो उठान गरिसकेपछि कति दिनमा चाहिँ सम्पर्कमा आउनुभयो?
5 दिनमा,
ए 5 दिनमा। तपाईँलाई कहाँबाट फोन आयो?
4 दिनमा, 5 दिनमा होइन, 4 दिनमा, 4 दिन।
ए 4 दिनमा कहाँबाट फोन आयो?
फोन त उतै लेटाङबाटै यतै गएको थियो खोज्नु, भाइहरूले पत्तो लगायो लेटाङमा।
ए ए अनि के भन्दै भन्नुभयो?
त्यहाँ चिया खानुभयो अरे, चिया खाएको होटलमा।
हजुर, जुन हाम्रो भिडियो हेरिसकेपछि उनीहरूले फोन गरेछ तपाईँहरूलाई?
चिया हामीले त्यो फेसबुकमा फोटो लगाएको थियौँ, अनि त्यो भाइले हेरेन छ, अनि गफ पनि गर्यो अरे त्यो भाइ चाहिँ बुवासँग।
ओहो, हजुर हजुर हजुर
अनि त्यहाँदेखि पछाडि पो फोटो लगाएको त्यो देख्दाखेरि अनि यही मान्छे हो, यहीँ चिया खाएर जानुभएको यही होटलबाट भनेर त्यो भाइले, मेरै भाइ यो मामाको छोरा भाइहरूले पत्तो लगायो उनीहरूले।
हजुर। यहाँ यसो कुरा बुझ्दाखेरि बुवाको भनाइअनुसार सुन्दाखेरि चाहिँ 4 दिन चाहिँ होइन हिँडेर नै गएको भने चाहिँ बताउनु भयो। एक दिन जङ्गलमा होइन, अर्को दिन चाहिँ जुन त्यो बाटोमा हुने टहराहरूमा बास बस्दै 4 दिन लगाएर चाहिँ धरान पुग्नु भएछ होइन।
गाडीले लाने त लगेन अरे। अनि बुवालाई रोक रोक भनेको अरे, लगेको लगेको गऱ्यो अरे क्या गाडी, बिसाउँदै बिसाएन जतिवटा गाडी आउँदा नि।
गाडी रोक्दा नि लाग्नु भएन। ए हजुर। त्यो जाँदै गर्दाखेरि धरान पुगिसकेपछि कसको घरमा चाहिँ बास बस्नु भएछ?
त्यही मामाको छोरी मधु भन्नेले भेटाएछ क्या बहिनीले, अनि उसले यहाँ कन्ट्याक्ट गर्यो हामीलाई।
ए के गर्दै हुनुहुन्थ्यो अरे धरानमा उहाँ?
त्यो एउटा झुप्रो होटल थियो अरे कि, त्यो झुप्रो होटलमा चाहिँ खाना पाउँछ कि पाउँदैन भनेर सोध्दै हुनुहुन्थ्यो अरे।
हजुर। ए हो
अनि लट्ठी टेक्दै हिँड्नुभएको थियो अरे, पछाडिबाटै चिनेछ त्यो बहिनीले।
हो
अनि त्यहाँदेखि हाम्रो फुपाजु चाहिँ कहाँबाट आउनुभएछ, यहाँ त लट्ठी टेक्ने मान्छे छैन भनेर सोच्यो अरे उसले।
हो।
अनि हेरेर त थाहा पाएछ। अनि त्यहाँदेखि अगाडि अनुहारमा यसो गरेर हेरेर फुपाजु कहाँ हिँड्नुभएको भनेर अनि मान्नु भएन अरे जाउँ भन्दा,
ए मान्नु भएन अरे, मान्नु भएन फुपाजु?
जबरजस्ती लगेछ त्यो बहिनीले चाहिँ, फेरि जबरजस्ती लगेछ, घरमै लग्यो क्या उसले, टुप्लुकै आमाको घरमा लग्यो उसले, मैतीको आमा।
उसले चाहिँ अब जानुपर्छ कि जानुपर्छ भनेर चाहिँ घरमै लगेर खानासाना दियो अरे। अनि त्यहाँबाट तल फेरि
खानासाना खाएर फेरि मामाको छोरा,
अनि तपाईँलाई तुरन्तै फोन गर्नुभयो?
मामाको छोरा फेरि अनि उताबाट आएर अनि मामाको छोराले फेरि उतै लग्यो।
अघिल्लो भिडियोमा त तपाईँ एकदमै तपाईँको होइन अब यस्तो समयमा त जसको पनि भकानिन्छ, जसको पनि आँखाबाट आँसु झर्छ, पुरै तपाईँ रुइराख्नु भएको थियो पहिलो भिडियोमा होइन।
हजुर हजुर,
र भेटाइसकेपछि फोन आइसकेपछि त तपाईँ अलिक खुसी हुनुभयो,
हामीलाई खुसी भयौँ नि, हामी सबैजना खुसी भयौँ। हामी कति दिन भात न पानी भएको थियौँ, रुयाबासी भएको थियौँ, खुसी बाबुआमाहरूले
अहिले खुसी हुनुहुन्छ है फुपाजु? अब त्यसरी अब चाहिँ अहिलेको समय एकदम अप्ठ्यारो छ, गाह्रो छ अहिलेको समय होइन। अब हेर्नु अस्ति तपाईँ हराएपछि छोरीहरूको रुवाबासी पुरै रुनुभएको थियो, मेरो बुवा कहाँ जानुभयो, कहाँ हुनुहुन्छ कि, यस्तो जाडोको समय छ, यस्तो चाहिँ कुहिरो ढुसीहरू लाग्छ, जाडो छ, कहाँ जङ्गलमा पो बिजोक हुनुभएको छ कि भनेर चिन्ता चिन्ता गरिराख्नु भएको थियो होइन। अब छोरीहरूको त आँखाबाट आँसु झार्नु भएन नि, अब यहीँ नजानुहोस् है कहीँ पनि, गए पनि होइन सरसल्लाहले होइन, एकजना साथी लगेर हो कि होइन भन त
हो अब
हो नि, त्यो त हो।
अहिलेको समय।
म अरू ठाउँ जानु त होइन, अब चाहिँ म एकदम जसरी हुन्छ र बिर्तामोडको बाटो खुल्यो भने मलाई उहाँ ताप्लेजुङ पुग्नुलाई सजिलो हुन्छ।
हजुर हो, अब खुल्छ खुल्छ, जानुहोस् ताप्लेजुङ अब होइन, तर यसरी बिना सल्लाह बिना चाहिँ ननिस्किनु सहरमा। अब यसरी अस्ति सल्लाह बिना हिँड्नुभएछ नि, यहाँ छोरीहरू कम्ती रुनुभयो त, पुरै रुनुभयो, बुवा कता जानुभयो भन्दै रुनुभयो, अनि बल्ल बल्ल भेट्नुभयो, अहिले खुसी हुनुहुन्छ।
सल्लाह बिना त किन हिँड्छु र म, तर त हजुर
अस्ति एकदम दुःखी हुनुहुन्थ्यो उहाँहरू, तपाईँ हराउनु भएर खानै खानुभएको थिएन, रुँदै बस्नुभएको थियो घरमा। अब हाम्रो कर्म दिने बुवा कहाँ जानुभयो भन्दै रुइराख्नु भएको थियो।
हजुर
अबदेखि नै सर सल्लाहले मात्रै जानुहोस् ल फुपाजु।
हस् हस्।
र अब तपाईँको भिडियो पुरै दर्शकवृन्द देश विदेशबाट हेरिराख्नु भएको थियो होइन, बुवा हराएको, र अहिले भेट्नुभयो सकुशलै होइन, सबै हामी खुसी छौँ। अहिले भेटियो हामीले कुशलै, राम्रो चाहिँ हालतमा भेटियो होइन। अलिकति खुट्टा मात्रै अलिक दुखिरहेको होला यति बेला होइन, 4 दिन हिँड्दा कसको दुख्दैन र खुट्टा। र सम्पूर्ण तपाईँको भिडियो हेरेर चाहिँ तपाईँको बुवालाई होइन, मेरो फुपाजुलाई चाहिँ साथ दिनुहुने, फोन गरिदिनु हुने सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
अब सबै भेटाइदिनेलाई धन्यवाद, राम्रो हजुर धन्यवाद छ।
धन्यवाद दिन चाहन्छु। पक्कै पनि दर्शकवृन्द हेर्नुहोस्, बुवा हराइसकेपछि बिहानै निस्केको बुवा 4 दिनसम्म चाहिँ हिँडेर धरान पुग्नु भएछ। त्यसपछि चाहिँ यति बेला कुशलै भेटिएको छ। र सम्पूर्ण हाम्रो भिडियो हेर्नुहुने सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो भिडियो हेरेर चाहिँ बुवालाई खबर गरिदिनु हुने, सामाजिक सञ्जालबाट फोटो अपलोड उहाँहरूले पनि गर्नुभएको रहेछ, हामीले पनि गरेको थियौँ। र यस ठाउँमा छ भनेर चाहिँ बोलाइदिनु हुने सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। किनकि हामी भनेको एउटा भिडियो बनाउने माध्यम मात्रै हो, तपाईँहरूले नै चाहिँ सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर चाहिँ हराएका, बाटो बिराएका मान्छेहरूलाई भेटिदिनु हुने ठुलो हात चाहिँ तपाईँहरूबाटै हुन्छ र तपाईँहरूले नै भेटाइदिनुहुन्छ। यसको लागि म सधैँ भन्ने गर्छु, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज पनि बुवालाई हामीले सम्म चाहिँ छोरीहरूसम्म चाहिँ छोरीहरू रुइरहेको अवस्थामा चाहिँ तपाईँहरूले एकदम चाहिँ फोन गरेर हामीलाई चाहिँ सम्पर्क गरिदिनु भएको छ। बुवालाई सकुशल घरमा ल्याउन सक्ने भएका छौँ, सकेका छौँ। र हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै म बिदा हुन चाहेँ। हस्त नमस्ते, सेवारो।